प्रविधि तथा विज्ञान तथा प्रविधि समितिका सभापति अमरबहादुर थापाज्यू पनि हुनुहुन्छ। म आजको जुन सहमति छ, यो तीनटा सहमति छ जुन हाम्रो यो वार्ताको क्रममा सहमति भएको थियो। पहिला नेपाल शिक्षक महासङ्घ र नेपाल सरकारका बिचमा चरण चरणमा वार्ता भयो। यो वार्तालाई राजनीतिक रूपमा योलाई एउटा परिणामदायी ढङ्गले सम्पन्न गर्नु भनेर हामी मन्त्री परिषदका सदस्यहरूलाई सम्माननीय प्रधानमन्त्रीज्यूले पनि विशेष एउटा चाहिँ निर्देशन दिनुभएको थियो। हामी बेला बेलामा सम्पर्क गर्थ्यौँ र उहाँको निर्देशन अनुसार अगाडि बढिरहेका थियौँ र यो यसरी सम्पन्न हुनु भएकोमा यो एउटा हामी सहमतिमा पुगेकोमा म सबभन्दा पहिले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई धन्यवाद भन्न चाहन्छु। त्यसै गरी यी मागहरू पुरा गर्दाखेरि सरकारलाई झन्डै 8 अर्ब जति दायित्व पर्छ। त्यो दायित्व अर्थ मन्त्रालयसँग नसोधी हामीले मात्र गर्न सक्दैनथ्यौँ। त्यो 8 अर्ब जति दायित्वको हो यो सबै बुँदाहरूमा हेरेर स्वयं वार्तामा समेत संलग्न भएर यसका बुँदा बुँदा र यसप्रति सहमति जनाएर हामीलाई वार्तामा समेत एउटा सहभागी भएर सहयोग गर्नुभएकोमा म उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेललाई पनि धन्यवाद भन्न चाहन्छु। र यो वार्तालाई सुरुदेखि सहजीकरण गरेर आज पनि पत्रकार सम्मेलनमा नि उपस्थित हुनुहुन्छ माननीय गृहमन्त्रीज्यू। म शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको तर्फबाट उहाँलाई पनि विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो वार्ताका क्रममा देखिएका विभिन्न समस्याहरूलाई राजनीतिक दलका नेताज्यूहरूले पनि सहजीकरण गरिदिनु भएको छ। हामीलाई चाहिँ हामी वार्तामा बस्ने मन्त्रीहरूलाई चाहिँ सहयोग गर्नुभएको छ। म उहाँहरूको नाम पछि लिन्छु र उहाँहरूलाई पनि म सुरुमा यो हाम्रो मन्त्रालयको तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसमा खास गरेर नेपाली काङ्ग्रेसका उपसभापति मान्य पूर्णबहादुर खड्काजीको उल्लेखनीय भूमिका रह्यो। यो वार्तालाई हामीसँग बसेर कुराकानी गर्न, खास गरेर हामी तपसिलमा जान्न, बुँदाहरू मात्रै पढ्छु। 1, शिक्षकहरूको स्वास्थ्य उपचारका सम्बन्धमा काठमाडौँमा अवस्थित निजामती अस्पतालमा सम्पूर्ण शिक्षक तथा विद्यालय कर्मचारीलाई उपचार सहुलियत उपलब्ध गराउने व्यवस्था गर्ने। 2, अस्थायी प्रकृतिका शिक्षक राहत, अस्थायी करार, साबी गुमाबी, सिकाइ अनुदान, प्राविधिक धार, विशेष शिक्षा र बाल विकास सहजकर्ताको बिरामी बिदा सञ्चित हुने र सो बापतको रकम सेवाबाट अलग हुँदाका बखत एकमुष्ट रूपमा प्रदान गर्ने। 3, प्रारम्भिक बाल विकास सहजकर्ता र विद्यालय कर्मचारीको पारिश्रमिकका सम्बन्धमा नेपाल सरकारबाट तोकिए बमोजिम व्यवस्था गर्ने। 4, आगामी आब 2082-83बाट स्थायी शिक्षकमध्ये प्राथमिक तृतीय, प्राथमिक द्वितीय, निम्न माध्यमिक तृतीय र माध्यमिक प्रथम श्रेणीका शिक्षकका लागि निजामती सरह ग्रेड सङ्ख्या र रकम कायम गर्ने। 5, स्थायी तथा अस्थायी प्रकृतिका कोटा ब्राकेटमा राहत, अस्थायी, करार, साबी गुमाबी, प्राविधिक धार र विशेष शिक्षाका सबै शिक्षकले प्रचलित कानुन बमोजिम दुर्गम भत्ता पाउने व्यवस्था गर्ने। 6, सामुदायिक विद्यालयमा कार्यरत निजी स्रोतका शिक्षक तथा कर्मचारीलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्न नियमावलीमा व्यवस्था गर्ने। 7, नेपाल सरकारको मर्यादा क्रमको सूचीमा शिक्षकहरूलाई समावेश गर्ने। 8, नेपाल शिक्षक महासङ्घको आन्दोलनका क्रममा घाइते भएका सम्पूर्ण शिक्षक, सुरक्षाकर्मी, पत्रकार तथा कर्मचारीहरूको सरकारी अस्पतालमा निःशुल्क उपचारको व्यवस्था गर्ने। 9, निम्न माध्यमिक तह प्राथमिक श्रेणीका शिक्षकको तलब तथा ग्रेड माध्यमिक द्वितीय श्रेणीका शिक्षक सरह हुने गरी कायम गर्ने। मन्त्री परिषदले हाम्रा शिक्षक महासङ्घका प्रतिनिधि र हामी।